72 जेठ 26 गतेको दिन फ्री भिजा फ्री टिकट घोषणा गरेको थियो र त्यो पछि मलेसिया र खाडीका अन्य 6वटा देशमा नेपालीले वैदेशिक रोजगारीमा जाँदा पैसा तिर्नु नपर्ने भन्ने निर्णय थियो र यदि सम्बन्धित देशले सर्भिस चार्ज म्यानपावर कम्पनीलाई नदिएको अवस्थामा, सेवा शुल्क नदिएको अवस्थामा, अर्थात् म्यानपावर कम्पनीलाई कमिसन नदिएको अवस्थामा म्यानपावर कम्पनीले 10,000 उठाउन पाउँछन् भन्ने त्यो एउटा नीति थियो। तर 10,000 लिएर कामदार पठाउने जुन एउटा नियम हुनुपर्थ्यो, तर म्यानपावर कम्पनी, अधिकांश म्यानपावर कम्पनीहरूले 10,000 मात्र नभइकन त्यसको ठाउँमा 50, 60, 70, 2 लाख, 3 लाख, 5 लाख, 10 लाख रुपियाँसम्म असुल्ने गरेको हामीले पाएका छौँ। त्यो कसरी भन्दाखेरि कुनै तलब अनुसार असुली, कुनै कम्पनी अनुसार असुली, कुनै चाहिँ देश अनुसार असुली, यो खालको असुलीहरू भइराखेको छ। अब मैले फ्री भिजा फ्री टिकट के हो भन्ने विषयमा तपाईँलाई जानकारी गराइसकेँ। नेपालबाट वैदेशिक रोजगारीको सिलसिलामा खाडीका 6वटा देश र मलेसिया जाँदाखेरि निशुल्क रोजगारीमा जान पाउने नियम जुन सरकारले लागू गर्यो 2072 सालदेखि, त्यो नै फ्री भिजा फ्री टिकट थियो। र कुन कुन म्यानपावरले फ्रीमा विदेश पठाउँछन् भन्ने मेरो दोस्रो टपिक छ। बेसिकल्ली यही म्यानपावरले फ्रीमा वैदेशिक रोजगारीमा पठाउँछ भनेर म एउटा कुनै म्यानपावरलाई तोकेर भन्न सक्दिनँ, तर पछिल्लो समयमा केही म्यानपावर कम्पनीहरूमा सम्बन्धित कम्पनीहरू आफै भिजिट गरेर वास्तवमा नेपालको यो म्यानपावर कम्पनीले फ्रीमा कामदार पठाउँछ कि पठाउँदैन भनेर हेर्न थालेको हामीले जानकारी पाएका छौँ। विशेषतः मलेसियाबाट केही कम्पनीका प्रतिनिधिहरू नेपालको म्यानपावरमै भिजिट गरेर म्यानपावर कम्पनीको सेक्युरिटी गार्डदेखि लिएर त्यहाँका कर्मचारीहरूलाई त्यसको विषयमा केही सोधपुछ गरेर साथसाथै नेपालबाट जो कामदार सम्बन्धित देशमा जान्छ त्यो कामदारसँग चाहिँ तपाईँलाई नेपालबाट यहाँ आउँदाखेरि पैसा चार्ज गर्यो कि गरेन भनेर त्यो एउटा परीक्षण गर्ने र यदि पैसा लिएको थाहा भयो भने, अर्थात् कामदारले मलाई फलानु म्यानपावरले चाहिँ पैसा लिएको थियो भनेर जानकारी कामदारले चाहिँ सम्बन्धित कम्पनीलाई दियो भने त्यस्तो अवस्थामा चाहिँ त्यो म्यानपावरमा नेक्स्ट टाइमबाट डिमान्ड नदिने समेत हुन थालेको बुझिएको छ। त्यस्तो गर्दै गर्दाखेरि केही म्यानपावर कम्पनीहरूले अहिले एक रुपियाँ पनि नलिकन कुनै विशेष कम्पनीमा कामदारहरू पठाउन सुरु गरेको हामीले जानकारी पाएका छौँ। यसमा यही म्यानपावर कम्पनी भनेर मैले तपाईँलाई जानकारी गराउन सकिनँ। Saudi, Qatar, UAE, Bahrain, Kuwait, Oman जाँदा वास्तवमा लाग्नुपर्ने लागत कति हो, यो विषयमा अब तपाईँलाई जानकारी दिन गइरहेको छु। केही समय अगाडि नेपाल राष्ट्र ब्याङ्कले वैदेशिक रोजगारीको समग्र पक्ष र रेमिट्यान्सको विषयमा एउटा रिपोर्ट तय गरेको थियो। त्यो रिपोर्टको आधारमा मैले तपाईँलाई जानकारी गराउन गइरहेको छु। खाडी मुलुक जाने कामदारको हकमा विशेष त अघि मैले तपाईँलाई जानकारी गराएँ, 6वटा देश Saudi, Qatar, UAE, Bahrain, Kuwait र ओमान जाँदा वास्तवमा तिर्नुपर्ने रकम के के हो त? स्टार्टदेखि भन्छु। पासपोर्ट बनाउनु पर्ने हुन्छ वैदेशिक रोजगारीमा जाँदा। त्यसको लागि नेपालको विभिन्न मिसन र सबै जिल्लाबाट तपाईँले पासपोर्ट बनाउन सक्नुहुन्छ, जसको लागि तपाईँ एक महिनामा तपाईँको पासपोर्ट लिने हो भने 5,000 रुपियाँ शुल्क लाग्छ र अलिकति द्रुत गतिमा भनेको अलिक छिटो पासपोर्ट लिने हो भने तपाईँले बढीमा 15,000 तिर्नुपर्ने नियम छ। त्यो चाहिँ मेसिन रिन्युएबल पासपोर्टको लागि, पासपोर्ट बनाउनको लागि, किनकि वैदेशिक रोजगारीमा जाँदा नेपालबाट इन्डिया बाहेक जुनसुकै देशमा जाँदा पासपोर्ट अनिवार्य हुन्छ। सामान्य प्रक्रियाबाट जाँदा 30 दिनमा 5,000मा पासपोर्ट बन्छ र यो चाहिँ 15-20 दिनदेखि एक महिनासम्म लाग्छ 5,000मा बन्ने पासपोर्ट। त्यो चाहिँ आफ्नै जिल्लाबाट पनि मजाले तपाईँले आवेदन दिन सक्नुहुन्छ पासपोर्टको लागि, एमआरपी पासपोर्ट, जसलाई मिसन रिन्युएबल पासपोर्ट पनि भनिन्छ। र यदि द्रुत सेवा प्रयोग गर्नुहुन्छ भने 3 दिनको लागि हो भने 10,000 र 2 दिनको लागि हो भने 12,000 र एक एक दिनमा तपाईँलाई पासपोर्ट चाहिएको हो भने चाहिँ 15,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। अब त्यसपछि म खाडी मुलुक जाने कामदारको लागत खर्चको विषयमा कुरा गरिरहेको छु। मलेसिया जाँदा लगायत अमेरिका अर्थात् जुनसुकै देशमा तपाईँ जानुहोस्, पासपोर्ट बनाउनको लागि एउटै प्रक्रिया हो, यो सबैसँग मिल्छ। अब खाडी मुलुकमा जान स्वास्थ्य परीक्षण शुल्क 4500 रुपियाँ, यो चाहिँ म्याक्सिमम शुल्क हो, 4500 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ। त्यसै गरी साउदी अरेबियाको हकमा भने अलिकति महँगो तिर्नुपर्छ, 6500 रुपियाँ। त्यसै गरी भिसा स्ट्याम्पिङ खर्च देशअनुसार फरक पर्न सक्छ र यदि साउदी अरेबियाको कुरा गर्नुहुन्छ भने 2800 रुपियाँ भिसा स्ट्याम्पिङमा खर्च हुन्छ। त्यसै गरी नेपाल सरकारको चाहिँ कल्याणकारी कोषमा, वैदेशिक रोजगार कल्याणकारी कोषमा तपाईँको जो जो विदेश जानुहुन्छ तपाईँले तिर्नुपर्ने रकम 1500 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ। र यदि तपाईँ 3 वर्षको लागि चाहिँ विदेश जाँदै हुनुहुन्छ भने 2500 र सोभन्दा बढी तिर्नुपर्ने हुन्छ जति समयको लागि जाँदै हुनुहुन्छ। र 3 वर्षसम्मको लागि चाहिँ तपाईँले 2500 भन्दा बढी तिर्नुपर्ने हुन्छ। बिमा उमेर अनुसार फरक पर्न सक्छ, त्यति धेरै खर्च लाग्दैन बिमामा। अभिमुखीकरणको लागि 700 रुपियाँ तिर्नुपर्ने हुन्छ। अभिमुखीकरण जो चाहिँ वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि नेपाल सरकारले श्रम स्वीकृति तपाईँलाई दिनुभन्दा अगाडि एउटा क्लास लिनुपर्ने हुन्छ। त्यो चाहिँ 5-5 घन्टाको 2 दिनको क्लास लिनुपर्ने हुन्छ। अभिमुखीकरण संस्थाहरूबाट त्यो खालको क्लास तपाईँले लिनुपर्ने हुन्छ। त्यसको लागि 700 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ। र म्यान पावर कम्पनीलाई सेवा शुल्क बापत भनेको कुनै म्यान पावर कम्पनीले तपाईँलाई वैदेशिक रोजगारी पठाउनको लागि सहयोग गरेको छ, डिमान्ड ल्याएको छ, अन्तर्वार्ता लिएको छ र विदेश पठाउनको लागि तपाईँलाई सहयोग गरे बापत उसले 10,000 रुपियाँ, जुन हामी भन्छौँ 10,000 सेवा शुल्क भनेको यसमै पर्यो। र टोटल गरेर 11,700देखि बढीमा 34,700सम्म चाहिँ लाग्छ। त्यो चाहिँ बिमा र भिसा स्टाम्पिङ खर्च सहितको रकम भनेको लगभग तपाईँलाई जानकारी गरौँ 35,000 लगभग मूल्यमा खाडी मुलुकमा समग्र प्रक्रिया पासपोर्ट बनाउँदादेखि लिएर वैदेशिक रोजगारीको लागि उड्दासम्मको, म्यान पावरलाई चार्ज तिर्दासम्मको रकम मैले तपाईँलाई जानकारी गराएँ। त्यो चाहिँ 35,000 लगभग। अब यसमा 5,000 तलमाथि, तल त नहोला, माथिसम्म जान सक्ला 40,000सम्म। अब काठमाडौँ आउँदा जाँदाको खर्चहरू फरक कुरा रहे, तर प्रोसेसको कुराहरू गर्दाखेरि मैले त्यो जानकारी गराएँ। अब तपाईँलाई अर्को जानकारी, तर म्यान पावरले किन कामदारसँग बढी रकम असुल्छ त? मैले जानकारी दिएँ, सबै खर्च, मेडिकल खर्च, लागतको लागि जति पनि पासपोर्ट बनाउँदादेखि लिएर तपाईँ वैदेशिक रोजगारीमा जाँदासम्मको खर्च, टोटल खर्च, टोटल कस्ट 35,000 सम्ममा हुने रहेछ। 5,000 बढी नै राख्दाखेरि पनि 40,000मा वैदेशिक रोजगारीमा सबै खर्च, मेडिकलदेखि एभ्रिथिङ, पासपोर्ट बनाउँदादेखिको सबै खर्च गर्दाखेरि त्यति लाग्ने रहेछ। तर म्यानपावर कम्पनीहरूले बढी किन लिन्छन् त भन्ने सन्दर्भमा अघि मैले केही बेर अगाडि फ्रीमा जान पाउने पनि छन् भन्ने कुरा तपाईँलाई गरेँ। केही कम्पनीहरू मात्रै छन्, 10% 15% मात्रै होलान्, अन्यथा धेरै नेपाली कामदारले वैदेशिक रोजगारीमा जाँदाखेरि चर्को रकम असुली मतलब तिर्नु परेको अवस्था छ। यो चाहिँ किन त भन्दाखेरि सबैभन्दा सरल, सटिक र सजिलो एन्सर हो व्यथिति, अस्वस्थता र मनपरी। अस्वस्थता किन भने भन्दाखेरि एउटा म्यान पावर कम्पनी र अर्को म्यान पावर कम्पनी बिचको अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि कामदारले वैदेशिक रोजगारीमा जाँदाखेरि चर्को रकम असुली मतलब तिर्नुपर्ने अवस्था एउटा रहेको छ। मनपरी भन्नुको मतलब कानुनले कडाइ गरेको छैन, जे गर्दै पनि भएको छ, जति पैसा लिए पनि भएको छ मनपरी। अनि अर्को चाहिँ तपाईँको चाहिँ मैले अलिकति सटिकमा तपाईँलाई जानकारी दिन खोजिरहेको छु, धेरै फ्याक्टर्सहरू छन् यसमा। म यो कुरामा एकछिनपछि आउँछु। केही इतिहासको कुरा गरौँ वैदेशिक रोजगारको विषयमा, म्यानपावरले किन बढी असुल्छन् भन्ने विषयमा आउँदै गर्दाखेरि केही कुराहरू यहाँनिर राख्न चाहेँ। वैदेशिक रोजगारमा जाने कामदारको हित संरक्षण गर्ने उद्देश्यले नेपाल सरकारले 2072 सालदेखि फ्री भिजा फ्री टिकट लागू गर्यो, जसअनुसार चाहिँ म्यानपावर कम्पनीले 10,000 रुपियाँ मात्रै असुली गर्न पाउँछन् भन्ने त्यसमा नियम थियो। त्यो कानुन नै बनेको अवस्था हो। त्योभन्दा बढी लिएको अवस्थामा म्यानपावर कम्पनीहरूमा अनुगमन हुन सक्छ, अर्थात् चाहिँ छापा हान्न सक्छ, अर्थात् चाहिँ कारबाहीमा पर्न सक्छन्, त्यो अवस्था छ। अब यहाँ झन्डै 95% नेपाली कामदारहरू खाडीको 6वटा देश र मलेसिया जान्छन्। बाँकी रहेका अरू नेपालीहरू कोही अमेरिका जालान्, कोही अन्य देशमा जालान्, रोमानिया जालान्, युरोपका कन्ट्रीहरूमा जालान् अथवा विभिन्न देशमा जालान्। बाँकी 5% मात्रै हो। जापान जाने कामदार पनि त्यही 5% भित्र गनिन्छन् भने झन्डै 95% हाराहारीमा मलेसिया र खाडी मुलुकमा नेपालीहरू वैदेशिक रोजगारीको लागि जाने गरेका छन्। र आर्थिक वर्ष, एउटा पुरानो आर्थिक वर्षको मैले एउटा हिस्ट्री तपाईँलाई भन्छु। पुरानो आर्थिक वर्ष 2050-51 को आर्थिक वर्षमा नेपालबाट भनेको आजभन्दा 26 वर्ष अगाडि नेपालबाट वैदेशिक रोजगारीमा जानेको सङ्ख्या कति थियो होला भन्दाखेरि लगभग 25-26 वर्ष अगाडिको कुरा, ठ्याक्कै डाटा 3605, यो वैदेशिक रोजगार विभागबाट प्राप्त डाटा हो। जम्मा 3605 नेपालीहरू आजभन्दा 25-26 वर्ष अगाडि वर्ष दिनभरि 12 महिनाको डाटा अनुसार झन्डै 3000, झन्डै होइन एकिन हो, 3605 जना चाहिँ वैदेशिक रोजगारीमा गएको देखिन्छ भने 2075-76 भनेको अहिले चलिरहेको चालु आर्थिक वर्ष 2076-77 चलिरहेको छ। 2075-76 अघिल्लो आर्थिक वर्षमा नेपालबाट श्रम स्वीकृति रिन्यू समेत श्रम स्वीकृति टोटल 5,08,828 जना लिएको देखिन्छ। अब आफै हिसाब गर्नुहोस्, कहाँको 35-36 सय, कहाँको 5 लाख, ठुलो आँकडा जुन वैदेशिक रोजगारीमा गइरहेको अवस्था छ। यो हुँदै गर्दा नेपाल सरकारले भनेअनुसार अब हामी केही वर्षमा 5 वर्ष या 10 वर्षमा नेपालीलाई वैदेशिक रोजगारीमा जाने बाध्यताबाट चाहिँ उन्मुख गराउँछौँ भन्ने खालको सरकारी नीति निर्णयहरू छन्। तर त्यो अनुसारको नेपालमै रोजगारी पाउने, नेपालमै केही गर्न सक्ने कुराहरूमा त्यति धेरै अवसरहरू छ भन्न सकिने आधारहरू छैनन्, जसले गर्दा अबको केही वर्ष अझै पनि वैदेशिक रोजगार नेपालीको बाध्यता बन्ने स्पष्ट छ। यो अवस्थामा सरकारले वैदेशिक रोजगारीमा रोजगारी जस्तो यस्तो ठुलो रेमिट्यान्स, एउटा ठुलो आर्थिक, देशको आर्थिक एउटा मेरुदण्ड मानिएको क्षेत्रलाई किन व्यवस्था गरिरहेको छ भन्ने विषयमा चाहिँ आजको यो प्रश्न, आजको यो लाइभ तपाईँलाई दिइरहेको छु। अब के कारण बढी रकम नतिरी म्यानपावर कम्पनीले नपठाउने, हैन, के कारणले बढेको हो त भन्ने विषयमा